आज इतिहासमा पहिलो दिन होला। आज बिहान आर्यघाटमा कुनै पनि लास जलेको छैन, अहिलेसम्म ल्याइएको पनि छैन। दैनिक 50-60 जना 100 जनासम्म मर्ने मृत्युहरू दाह संस्कारलाई आउने पशुपति क्षेत्र आर्यघाटमा अहिले चाहिँ बढी चाहिँ मेसिनकै प्रयोग भएको हो कि भन्ने कुरो चाहिँ कल्पना गर्न सकिन्छ। यो चाहिँ साउन महिना हो, सबै खेतीको लागि आफ्नो आफ्नो गाउँघर गएका हुन्छन्। पहाडमा प्रायः सुनसानै हुन्छ। यो चाहिँ राम मन्दिर अनि राम्रै कृष्ण मन्दिर। राम मन्दिर दुइटै मान्छेहरू छन्। यो चाहिँ भत्किएको भजन कीर्तन गर्ने पौवा थियो, त्यो चाहिँ अहिले धमाधम निर्माण हुँदैछ। यो बागमती नदी पनि शान्त देखिन्छ, कुनै बाढी छैन, पानी सङ्घो छ। बर्खाको पानी आउन समर्थ नहोला। मैले जस्ताको तस्तै चाहिँ प्रसारण गरिराखेको छु, भिडियो हालिरहेको छु। लाइक सेयर कमेन्ट गरिदिनु होला। कहाँबाट कसले हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। बोल्नुहोस्, प्यार से भन्नुहोस्, जय पशुपतिनाथ, जय बाबा भोले, जय शिवशङ्कर शम्भु।
ए गाउँदिया रहेछ
ए चुप, के भयो?
नआउने।
म जान्छु, 10 बजे छैन त गएर के गर्नु?
अनि अब त्यो नाम साम सबै चाहिन्छ, अनि त्यो चिता गर्नु पर्यो नि त।
यो भोलेनाथलाई चढाउने शुद्ध पानी। अहिले चाहिँ पशुपति क्षेत्रमा चाहिँ अहिले महापटियन चलिरहेको छ, जुन चाहिँ एक महिनासम्म रहनेछ। आज 17 दिन भयो।
जग्गा बढियो होला।
च्याउ।
नमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्यातेहनाकं महिमानः सचन्त पूर्वे साध्याः सन्ति देवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ॐ। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। हरिः ॐ। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ॐ। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रा प्रचोदयात्। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद माता जगदोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तुते। सेवन्तिकामकुलचम्पकपाटलाब्जे पुन्नारदारदलविन्दलशालपुष्पे बिल्वप्रभात तुलसीदलमञ्जरीः त्वं पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि यथा कालो भवामि च। पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरि। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
अहिलेसम्म कति उठ्छ भनेको छ।
बोलिए श्रीमद् भागवत महापुराणको आजको आनन्दको लक्ष्मीनारायण भगवानको जय होस्। ल सबैजना बसौँ। सम्पूर्ण भक्त भागवतहरू, यहाँ मलाई एकजना आमाले आएर सोध्दै हुनुहुन्थ्यो, गुरु म यहाँ फोटो राख्न पाइन्छ कि केटीहरूको भनेर। तर केटीहरू फोटो राख्ने व्यवस्था यहाँ पहिले पाउनु सकेको छैन। तथापि यहाँहरूले मलाई आध्यात्मिकको इच्छा छ भने केटीहरूको फोटो माथि कैलाशमा स्थापन गरिएको छ। हजुरहरूले कैलाशमा केटीहरूको फोटो राखेर केटीहरूको मुक्तिको कामना गर्न सक्नुहुन्छ, किनकि अनुष्ठान यही भइरहेको छ। एउटा कथा प्रवचनको मण्डप हो। तसर्थ कैलाशको आँगनमा पनि हजुरले केटीको फोटो राख्न पाउनुहुन्छ। सबै भक्त राधे राधे, राधे राधे। सबै सबै भक्त भागवतहरू, यो पूजा, यो मङ्गल, यो दोष उजागर भगवान प्राप्तिको महापर्व हो र यो विधि आज प्रभुले गर्दा यो महत्त्वपूर्ण क्रमलाई अगाडि बढ्ने निवेदन गरौँ। आज सबैजना यहाँ सम्पूर्ण भक्त भागवतहरूलाई
।